नमस्कार साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज फेरि पनि म तपाईहरूको लागि यस्तो कथाहरू लिएर आएको छु जसले तपाईको जीवनलाई परिवर्तन गर्नेछन्। त्यसैले साथीहरू, यो भिडियोलाई तपाईहरू सुरुदेखि अन्तिमसम्म ध्यानपूर्वक सुन्नुहोला र साथीहरू, भिडियोलाई अहिलेदेखि नै लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी मसँग जोडेर बस्नुहोला। यस्तै भिडियोज कथाहरू देख्न र सुन्नको लागि आउनुहोस् साथीहरू, भिडियोलाई सुरु गरौँ। धेरै हजार वर्ष पहिले गौतम बुद्ध आफ्नो ज्ञानको ज्योति फैलाउँदै संसारभर भ्रमण गरिरहनु भएको थियो। उहाँले आफ्नो उपदेशबाट अनगिन्ती मानिसहरूको जीवन परिवर्तन गर्नुभएको थियो। एक दिन उहाँ आफ्नो शिष्यहरूका साथ एक गाउँतर्फ जाँदै हुनुहुन्थ्यो। त्यहाँ पुग्नु अघि नै गाउँका केही धनी व्यक्तिहरूले गाउँलेहरूलाई बुद्धको विरुद्धमा भड्काएका थिए। उनीहरूलाई डर थियो कि बुद्धका शिक्षाले उनीहरूको स्वार्थी सत्ता कमजोर बनाउनेछ। त्यसैले गाउँलेहरू क्रोधित भएर बुद्धलाई गाली गर्न थाले। गाउँका मानिसहरूले निरन्तर बुद्धलाई अपशब्द बोले, तर बुद्ध मुस्कुराइरहनु भएको थियो। उहाँका अनुहारमा कुनै रिस वा तनाव थिएन। उहाँ मौन बस्नुभयो। त्यसपछि एक गाउँलेले सोधे, हामी यति धेरै गाली गरिरहँदा पनि तिमी किन प्रतिक्रिया दिँदैनौ? त्यसपछि बुद्धले शान्त स्वरूप भएर उत्तर दिनुभयो, यदि कसैले तिमीलाई उपहार दिन खोज्छ तर तिमीले स्वीकार गर्दैनौ भने त्यो उपहार कसको हुन्छ? गाउँलेले उत्तर दियो, त्यो उपहार त दिने व्यक्तिकै रहन्छ। बुद्धले मुस्कुराउँदै भन्नुभयो, त्यसैगरी जब कसैले मलाई गाली दिन्छ तर म त्यसलाई स्वीकार गर्दिनँ भने त्यो गाली उनै व्यक्तिलाई फिर्ता जान्छ। गाउँलेहरू आश्चर्यचकित भए। उनीहरूले अहिलेसम्म यस्तो उत्तर सुनेका थिएनन्। त्यसपछि उनीहरूलाई महसुस भयो कि बुद्ध साधारण व्यक्ति मात्र होइन, उहाँ असाधारण ज्ञानी हुनुहुन्छ। त्यसै गाउँमा एक गरिब महिला थिइन् जसको एक मात्र छोरा केही दिन अघि गम्भीर बिमारी भएर बितेको थियो। उनी बुद्ध कहाँ आइन् र कराउँदै भन्न थालिन्, हे भगवान, मलाई मेरो छोरा फिर्ता दिनुहोस्, म उहाँ बिना बाँच्न सक्दिनँ। त्यसपछि बुद्धले माया गरिरहेको स्वरमा भन्नुभयो, म तिमीलाई मद्दत गर्न सक्छु, तर पहिला गाउँभित्र जाऊ र कुनै घरबाट एक मुठी धान लिएर आऊ जहाँ अहिलेसम्म कुनै सदस्य मरेको छैन। ती महिला तुरन्तै गाउँतर्फ भागिन्। उनले प्रत्येक ढोका ढकढकाइन्, के तपाईँको घरमा अहिलेसम्म कोही मरेको छैनन्? यदि छैन भने मलाई एक मुठी धान दिनुहोस्। तर प्रत्येक घरबाट एउटै उत्तर आयो, हाम्रो घरमा पनि कसै न कसैको मृत्यु भएको छ। महिला निराश हुँदै पुनः बुद्ध कहाँ आइन् र भनिन्, हे भगवान, मैले यस्तो कुनै घर भेटिनँ जहाँ कसैको मृत्यु भएको छैन। अब मलाई बुझ्न गाह्रो छैन कि मृत्यु यो संसारको अविभाजन सत्य हो। बुद्धले शान्त स्वरमा भन्नुभयो, हेर प्रिय छोरी, दुःख हरेक प्राणीको जीवनमा आउँछ, तर यदि तिमी यसलाई स्वीकार गर्न सक्छौ भने मात्र तिमी यसबाट मुक्त हुन सक्छौ। महिला बुद्धका चेतनाहरूमा सामेल भइन्। साथीहरू, गाउँमा एक धनी व्यापारी थिए जो आफ्नो सम्पत्तिप्रति अत्यधिक लोभी थिए। उनले बुद्धको लोकप्रियताले आफूलाई असर पार्ने डर मानेका थिए। एक दिन उनले बुद्धलाई परीक्षा लिन आए र सोधे, हे सिद्धार्थ, तिमी किन यसरी भिख माग्दै हिँड्छौ? के तिमी आफैले श्रम गरेर जीवनयापन गर्न सक्दैनौ? त्यसपछि बुद्धले मुस्कुराउँदै उत्तर दिनुभयो, म भिक्षा यस कारण माग्छु किनकि यसले दान गर्ने व्यक्तिको मनमा दयालुता र उदारता विकास गराउँछ। धन सम्पत्ति अस्थायी छ, तर दयालुता सधैँको लागि मनमा रहन्छ। व्यापारी बुद्धको उत्तरबाट अचम्ममा परे। उनले महसुस गरे कि स्वार्थभन्दा निस्वार्थ सेवा ठूलो कुरा हो। त्यस दिनदेखि उनले पनि परोपकारी कार्य गर्न थाले। बुद्धले जीवनभरि सत्य, करुणा र अहिंसाको मार्ग देखाउनुभयो। उहाँका उपदेशहरूले संसारभरिका मानिसहरूलाई मार्गदर्शन गरिरहेको छ। साथीहरू, यस कथाबाट सिक्ने शिक्षाहरू तपाईहरूलाई जान्नु अत्यन्तै जरुरी छ। आउनुहोस् साथीहरू, शिक्षाहरू जानौँ। साथीहरू, क्रोधको सामना शान्तिले गर्नुहोस्। मृत्यु संसारको सत्य हो, यसलाई स्वीकार्नुपर्छ। स्वार्थभन्दा परोपकार ठुलो कुरा हो। साँचो शान्ति बाहिरी वस्तुमा होइन, भित्री आत्मज्ञानमा पाइन्छ। विचार गर्नुहोला। दर्शकबिन, बुद्धको कथा मात्र कथा होइन, यो जीवन परिवर्तन गर्ने पाठ हो। यदि हामीले उहाँका शिक्षालाई आफ्नो दैनिक जीवनमा लागू गर्न सक्छौँ भने हामी पनि शान्ति, प्रेम र आत्मज्ञानको मार्गमा हिँड्न सक्छौँ। त्यसैगरी आउनुहोस् साथीहरू, भिडियोको अर्को कथातर्फ लागौँ। एक दिन गौतम बुद्ध आफ्नो शिष्यहरूका साथ यात्रा गरिरहनु भएको थियो। लामो समयसम्म हिँडिसकेपछि उहाँहरू एक सुन्दर नदीको किनारामा पुगे। बुद्धले शिष्यहरूलाई विश्राम गर्न अनुमति दिनुभयो र आफू पनि वृक्षमुनि शान्त भएर बस्नुभयो। केही समयपछि बुद्ध कहाँ एक युवा मानिस आइपुगे। ऊ क्रोधित देखिन्थ्यो। उसको आँखामा घृणा थियो। उसले बुद्धलाई हप्काउँदै भने, हे गौतम, तिमी एक झुटो गुरु हौ। तिमीले मानिसहरूलाई आफ्नो कुरा सुनाएर आफ्नो मार्ग पछ्याउन बाध्य बनाउँछौ। तिमीले मेरो परिवारलाई बर्बाद गर्यौ। मेरो भाइ तिमीको चेला भएको छ अनि ऊ मलाई छोडेर भिक्षु बनेको छ। मैले मेरा आमा बुवालाई दुखी देख्न सक्दिनँ। तिमी अपराधी हौ। बुद्ध त्यहाँ शान्त भएर बसिरहनु भएको थियो। उहाँले केही प्रतिक्रिया जनाउनु भएन। त्यो मानिस अझै क्रोधित हुँदै गाली गर्न थाल्यो, तर बुद्धले कुनै प्रतिक्रिया दिनु भएन। त्यस मानिसले बुद्धलाई थप अपशब्द बोल्दै धम्की दियो, तिमीलाई मैले यो गाउँबाट निकाल्नेछु, तिमी यहाँ बस्न लायक छैनौ। तर बुद्धको अनुहारमा मुस्कान थियो। जब त्यो मानिस बोल्न थाल्यो, बुद्धले मायालु स्वरमा भन्नुभयो, प्रिय मित्र, यदि तिमी कसैलाई उपहार दिन चाहन्छौ तर उसले त्यो उपहार लिन अस्वीकार गर्यो भने के हुनेछ? त्यसपछि त्यो मानिस अलमल पर्यो। उसले भन्यो, त्यो उपहार त मसँगै रहन्छ। बुद्धले शान्त स्वरमा उत्तर दिनुभयो, ठिक त्यस्तै जब तिमी मलाई क्रोध र घृणाको उपहार दिन्छौ तर म त्यसलाई स्वीकार गर्दिन भने त्यो त तिम्रै रहन्छ। त्यस मानिस छक्क पर्यो। ऊ सोच्न बाध्य भयो। उसलाई महसुस भयो कि बुद्ध क्रोध र अपशब्दहरू सुनेर पनि विचलित हुनुहुन्न। केही समयपछि ऊ बुद्धको चरणमा ढल्न गयो र आँसु खसाल्दै भने, म क्षमा चाहन्छु, मैले अज्ञानतावश तपाईँलाई दोष लगाए। कृपया मलाई सही मार्ग देखाउनुहोस्। बुद्धले मायालु स्वरमा फेरि भने, क्रोध अज्ञानताको सङ्केत हो। जब तिमी आफ्नै मन बुझ्न थाल्छौ तब मात्र साँचो शान्ति प्राप्त गर्न सक्छौ। साथीहरू, एक दिन बुद्ध आफ्ना शिष्यहरूका साथ एउटा गाउँमा पुग्नुभयो। गाउँका मानिसहरू बुद्धको आगमनबाट हर्षित भए। उनीहरूले बुद्धलाई भोजन, वस्त्र, सम्मान प्रदान गरे। त्यही गाउँमा एक गरिब वृद्ध महिला थिइन्। उनको परिवारमा कोही पनि थिएन र उनी केवल भिख मागेर जीवनयापन गर्थिन्। उनले पनि बुद्धलाई भेट्न चाहिन्, तर उनको हातमा दिने केही पनि थिएन। तर उनले आफ्ना पुराना कपडाहरू बेचेर दुईवटा साना दीपकहरू किनिन्। ती दीपकहरू उनले बुद्धको चरणमा अर्पण गरिन् र भने, भगवान, मसँग त धन छैन, तर यो सानो ज्योति म तपाईँलाई समर्पण गर्न चाहन्छु। बुद्धले ती दीपकहरूलाई धेरै माया गर्नुभयो र शिष्यहरूलाई भने, यो दीप अरू सबैभन्दा मूल्यवान छ, किनभने यो निस्वार्थ प्रेमबाट भरिएको छ। त्यस रात जब सबै दीपहरू निभ्न थाले, वृद्ध महिलाले अर्पण गरेको दीप मात्र बलिरहेको थियो। जब शिष्यहरूले सोधे, बुद्धले भन्नुभयो, यो निस्वार्थ प्रेम र श्रद्धाको शक्ति हो। जुनसुकै कर्म साँचो मनले गरिन्छ त्यो अमर रहन्छ। साथीहरू, जब अरूले तपाईहरूलाई अपमान गर्छन्, तपाईले प्रतिक्रिया जनाउनु पर्दैन। धैर्य राख्न सक्नुभयो भने शत्रु पनि मित्र बन्न सक्छ। धनी भए पनि गरिब भए पनि श्रद्धा साँचो मनबाट भएमा सबैभन्दा ठुलो उपहार हुन्छ। जीवनको सबै समस्या बाहिरी कारणहरूबाट आउँदैन, ती हाम्रो सोचाइबाट आउँछ। सही सोचले सही मार्ग देखाउँछ। विचार गर्नुहोला। दर्शकबिन, बुद्धको शिक्षाले देखाउँछ कि हामीले अज्ञानता, धैर्य, प्रेम र करुणा अपनायौँ भने जीवनमा साँचो शान्ति प्राप्त गर्न सक्छौँ। यदि हामी बुद्धका शिक्षालाई व्यवहारमा लागू गर्छौँ भने हाम्रो जीवन नै परिवर्तन हुन सक्छ। एकपल्ट तपाईँहरू स्वयं विचार गरेर हेर्नुहोला साथीहरू, के यो सत्य होइन त?